फूलैफूलले सजिएको माडीको अयोध्यामार्ग। चारैतिरबाट वनजङ्गलले घेरिएको सुन्दर चितवनको माडी उपत्यका, कृषि र धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको माडीभित्र एउटा सुन्दर गाउँ निर्माणमा जुटेका छन् अयोध्या मार्गका महिलाहरू। माडी नगरपालिका 8 स्थित अयोध्या मार्ग प्रवेश गर्नासाथ जो कोहीको मन प्रफुल्लित हुन्छ। यहाँका महिलाहरूले सृजनात्मक र संस्कार झल्किने गाउँको परिवेश निर्माण गरिरहेका छन्। पक्की सडकको दायाँ बायाँ रहेको मौलिक प्रकारका घर, सबै घरको आँगनमा फुलबारी, सडकको दायाँ बायाँ राखिएका ढुङ्गामा लगाइएको रङले झन यहाँको सौन्दर्य बढाएको छ। यसको पछाडि स्थानीय समुदाय विशेषतः महिलाहरूको अगुवाईमा भएको कामले अयोध्या मार्ग माडीको एक नमुना बस्तीका रूपमा परिचित बन्दै गइरहेको छ।
एकजना महिला हुनुहुन्छ, उहाँ सबनम आले मगर, उहाँले फुलहरू रोप्नु भएको थियो घरमा। त्यसैले हामी पनि अब हामी नि रोपौँ हाम्रो घरमा भनेर अनि गरियो। अनि त्यसो गर्दा गर्दा ढुङ्गा राख्ने क्रम भयो। त्यसै गर्दा गर्दा अब रङहरू लाम भन्ने भयो। यसो गर्दा गर्दै अब गाउरीहरू पनि ल्याऊँ भन्ने भयो, गाउरीहरू पनि ल्याइयो। सबैको घर घरमा कलश राखिएको छ। अब यो कलश राख्नलाई चाहिँ अब हाम्रा पुर्खाहरू जानुभएको पुर्खाहरूलाई अब हजुरहरू नि आउनुहुन्छ, हजुरहरूलाई स्वागतको पनि हुन्छ। कोही अब साइतको बेलामा हिँड्ने हुन्छन्, त्यसमा पनि यो कलश भोरी गाउरी देखिन्छ, दिनदिनै फेरिन्छ, नियमितै हो, घर घरै हो।
दिनदिनै फेर्नुहुन्छ?
नराख्नेलाई चाहिँ बरु गाउरी नराख्नेलाई चाहिँ हामी कारवाही गरिन्छ।
कति घर हुनुहुन्छ यसरी?
हाम्रो 25 घर,
सबै घरमा यस्तै फुलबारी सब?
सबै घरमा, सबै घरमा। अब कोहीकोमा अलिकति थोरै होला, कोहीकोमा अलिकति धेरै होला। यो कलश राख्नलाई चाहिँ सबैको नियमितै राख्। नगर्दा अब केही नि भएको थिएन। यहाँ यो गाउँ नै ऊ भएको थियो, राम्रो थिएन त्यति। गाउँ त राम्रो त राम्रै भए पनि त्यति यति मान्छेहरू आउने जाने त्यति थिएन। अब अहिले चाहिँ अब जताततैका आउनुभएको छ, तपाईँहरू पनि आइदिनु भएको छ। यस्तो राम्रो गर्नुभएको रहेछ यहाँको महिला दिदीबहिनीहरूले, यस्तो खेतीपाती पनि भ्याउनु भएको छ, यो बाटोमा निस्केर यस्तो काम गर्न नि भ्याउनु भएको छ भनेर भन्नुहुन्छ। उहाँहरूले चाहिँ कहाँबाट स्रोत गर्नुभएको छ, पैसा आम्दानी कहाँबाट भएको छ, तपाईँहरूलाई खर्च त लगाएको छ, लगानी रङमा लगाएको छ, फुल लगाउनलाई लगाएको छ, मेहनत धेरै छ तपाईँहरूको भन्नुभएको छ। भन्न त हामीले पहिला चाहिँ आफै आफै घर घरबाट पैसा उठाएर गरियो। त्यसपछि गाउँका दिदी, यहीँ जन्मेका दिदीभाइहरूले, छोराछोरीहरूले अलिअलि थोरै पठाइदिनु भएको छ। त्यही नै गरेर गरिएको छ। हामी कतैबाट हामीलाई ऊ आएको छ।
कस्तो भने लामो समयसम्म एउटा विद्यालयमा सेवा गरिरहँदा अनि यहाँको समुदायसँग सहकार्य गरिरहँदाखेरि आफूलाई चाहिँ एकदम भावनात्मक सम्बन्ध बस्यो। अनि यो समाजमा अनि आफू चाहिँ कुनै एउटा नेतृत्व गरेर अगाडि बढिन्छ भने आफू एउटा साधारण स्वभाव अनि जस्तो आफ्नो बोलीचाली, आफ्नो हिँडाइ, आफ्नो व्यवहारबाट अरूले राम्रो कुराहरू सिकुन् भन्ने चाहिँ त्यस्तो भावना चाहिँ मलाई लाग्छ होइन। अब घर खासै राम्रो त्यस्तो त छैन, एकदम सामान्य सादा जीवन बिताउने आफ्नो चाहिँ एउटा उद्देश्य हो। अब एउटा पुरानो मोडल हो नि त यो त, खासै नयाँ चाहिँ होइन। तर पनि मान्छेहरू चाहिँ अहिले एउटा मोडर्न युगबाट चाहिँ यस्तो पुरानो कुराहरू चाहिँ मान्छेले खोज्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ। त्यसको लागि त्यसरी आउनुहुन्छ, बस्नुहुन्छ, खुसी लाग्छ होइन। प्लस यो समुदायमा आफू यहाँ बसिसकेपछि आफू जहाँ छु अनि आफूले चाहिँ जे गर्दैछु त्यो कुरा आफूसँग वरिपरि आफूसँग जे चाहिँ एभाइलेबल हुन्छ त्यस्तो कुराहरूमा चाहिँ रमाउनु पर्छ भन्ने चाहिँ भावना मेरो हो। त्यही अनुरूप चाहिँ आफूसँग नजिक भएका दिदीबहिनीहरू, आफूसँग नजिक भएका आफन्तहरूलाई पनि त्यो खालको कुराहरूमा चाहिँ अभ्यास गराउन चाहिँ मन लाग्छ।